म्युजिक भिडियोको लागि अफर पनि आयो र तिन चारवटा एडको लागि पनि अफर पाएँ होइन। तर उहाँ चाहिँ अहिले बाहिर हुनुभएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो गर्न मिलेन। अनि त्यो नमिल्ने भएपछि अब त्यो भएन, त्यो आफ्नो ठाउँमा छैन। तर I think करियरको हिसाबमा चाहिँ त्यसले प्लस पोइन्ट गर्छ जस्तो लाग्छ यदि गीत राम्रो छ भने होइन। अनि नराम्रो गीत हामी यसै पनि गर्दैनौँ, अब आफूलाई चित्त नबुझ्ने गीतहरू हामी यसै पनि गर्दैनौँ, चित्त नबुझ्ने डिरेक्टरहरूसँग काम पनि गर्दैनौँ। सो त्यो हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो वर्षा भन्ने बित्तिकै संजोगजी पनि जोडिहाल्नुहुन्छ कि होइन?
त्यो पर्सनल कुराले ननिकाल्नु यार,
अनि होइन, मैले भन्न खोजेको जस्तो यसरी जो अहिले तपाईँको आफ्नो व्यक्तिगत रिलेसन छ भिन्दै कुरो हो, तर त्यो चिजले चाहिँ आफ्नो फ्यान फलोइङमा कतिको असर पर्छ कि पर्दैन जस्तो?
पर्दैन जस्तो लाग्छ मलाई।
जस्तो पुरेन्द्रजीलाई जोड्न खोजेँ, अब मैले तपाईँले पछिल्लो समय पहिलो चलचित्र चाहिँ संरक्षण गर्नुभयो जुन राजनीतिक र केही हदसम्म एक्सन थियो होइन, तर यो सर्लक्कै तपाईँ चाहिँ अब 360 डिग्री फर्केर अब कमेडियन चलचित्र बनाउनु भएको छैन, किन तपाईँ एउटा जनरको चलचित्र बनाउनु भएको थियो फेरि एकैचोटि?
त्यो डिसिजन चाहिँ राम्रो थियो। सो संरक्षण पोलिटिकल ड्रामा भयो, अनि त्यसमा चाहिँ संरक्षणले चाहिँ तिनवटा अवार्ड चाहिँ अब एउटा बेस्ट एक्टरमा पनि पायो, बेस्ट एक्सनमा पनि पायो, तपाईँले एक्सन पनि भन्नुभयो, अनि बेस्ट त्यो लिरिक्समा पायो, नोमिनेसन म्युजिकबाट थियो। सो धेरै चिज जे होस् त्यो अब राम्रो मार्क चाहिँ छोडेको छ संरक्षणले। अब यो कमेडी मेरो तेस्रो प्रोजेक्ट थियो, तर सम्जित सरको अफर आइसके पछाडि चाहिँ मैले अब नाइ भन्न पनि सकिनँ, प्लस म आफू पनि उहाँसँग काम गर्न चाहिरहेको थिएँ। सो मैले यो कमेडी चाहिँ सेकेन्ड प्रोजेक्ट मैले एक्सेप्ट गरेको त्यसरी, नत्र म थर्ड प्रोजेक्ट म कमेडी गर्थेँ, सेकेन्ड मेरो रोमान्टिक थियो। सो यसरी हेर्दा चाहिँ म तिन चारवटा जुन मेरो आफ्नो प्लान छ त्यो प्लान अनुसार चाहिँ I feel lucky कि मैले सेकेन्डमा कमेडी गर्न पाएँ र भेटरन दिग्गज एक्टर एक्ट्रेससँग पनि मैले काम गर्न पाएँ। र अब चाहिँ अब त्यहीँ यहीँबाट चाहिँ मैले सेकेन्ड चाहिँ कमेडी गरेको।
जस्तो तपाईँको संरक्षण जुन चलेका चल्तीका नायक भनौँ न दुईजना लिँदा पनि सोचे जस्तो व्यवसाय भएन होइन, तपाईँ एउटा तपाईँले बाढी पीडितको कुरा गर्नु त्यो भिन्दै बाटो छ, तर चलचित्र पनि सोचे जस्तो व्यवसाय भएन। तर यो चलचित्रमा चाहिँ अब तपाईँ एकजना नायिका र चारजना चाहिँ कमेडी लिनु भएको छ, किन अब यो स्टार कलाकारले पनि खासै फिल्म चल्दो रहेछ, फिल्मको लागि कन्टेन्ट कथावस्तु नै बलियो हुनुपर्दो रहेछ भन्ने सोचले चाहिँ तपाईँले यसरी चलचित्र बनाउनु भएको अहिले
त्यो 100% स्टोरी कन्टेन्ट नै हिरो हो। फर्स्ट चाहिँ स्टोरी कन्टेन्ट हिरो हो, अनि स्टोरी कन्टेन्ट नै चल्छ, आज पनि हिजो पनि चलिरहेको हो, आज पनि र भोलि पनि त्यही हो। बिचमा अब स्टारडम आउँछ र जान्छ, अनि सबको कसैको हुन्छ नि स्टारडम हाई हुन्छ र त्यो एउटा फेज आउँछ कि। अब नेपालमा पनि अब स्टारडमको हेर्ने हो भनेपछि एक दुईजना स्टार नामको हिसाबले चाहिँ चलेको छ, दुई तिनजनाको फिल्म। अदरवाइज चाहिँ अब उहाँकै एकजना स्टार चलेका स्टारकै अब फिल्म राम्रो भएको छैन भनेपछि हुन्छ नि त्यो चलेको छैन। संरक्षणको कुरा गर्नुभयो तपाईँले, संरक्षणको बिजनेस चाहिँ मेन असर गरेको पानी बाढीले नै हो। सेकेन्डली चाहिँ अब संरक्षणलाई कुन अब हुन्छ नि एउटा पार्ट अब तराईतिरको मान्छेले कसरी हेरे, अडियन्सले पाहाडतिरको मान्छेले कसरी हेरे, त्यो छुट्टै पार्ट छ, उतातिर एनालाइसिस पार्ट अब छोडिदिउँ संरक्षणको। तर त्यो धेरै वेमा चाहिँ संरक्षण अब कमर्सियल सक्सेस बाहेक धेरै वेमा चाहिँ सक्सेस हो। तर म यो भन्दिनँ कि त्यो एकदमै राम्रो फिल्म, बेस्ट फिल्म, यो मेरो पहिलो प्रयास थियो, मैले चाहिँ अब फुल इफोर्ट लगाएको थिएँ। अब त्यसमा चाहिँ अब एउटा भनौँ न डिस्टिङसन मार्क्स पनि भन्दिनँ म, फर्स्ट डिभिजन आयो कि जस्तो मलाई लागिरहेको छ संरक्षणबाट। अब यो फिल्म चाहिँ डिस्टिङसन हो मेरो लागि चाहिँ 100% त। अब मेरो यो कमेडी के अरे चौका जाऊ चाहिँ डिस्टिङसन हो। यसमा चाहिँ कमेडीको हिसाबले चाहिँ धेरै चिज अचिभ गर्न सकेका छौँ हामीले as a whole team effort लगाएर, र त्यो वेमा चाहिँ I feel lucky.
गर्नुभएको छ, अरू चलेका कमेडी हुन्छ, उहाँहरूसँग काम गर्दाको चाहिँ अनुभव चाहिँ कस्तो लाग्यो सेयर गरिदिनु।
एकदमै रमाइलो अनुभव रह्यो र एकदमै धेरै नयाँ नयाँ कुरा प्लस उहाँहरूको एक्सपिरियन्सबाट धेरै चिज मैले सिक्न पाएँ र एकदम कुल भएँ म। जुन संरक्षणको टाइममा अलिकति एन्जाइटी पनि थियो, जबकि म 6-7 वर्ष प्र्याक्टिस गरेर म अब डिरेक्सन गर्दै थिएँ पहिलो फिल्म, त्यति बेला एउटा एन्जाइटी सायद प्रोड्युसरको प्रेसर भएर पनि होला, म आफै पनि प्रोड्युसर हो, पूर्णेन्दु प्रोडक्सन्सको पहिलो प्रोजेक्ट थियो संरक्षण। अब यो चाहिँ यसमा म प्रोड्युसर पनि छैन, प्लस उहाँहरूसँग काम गर्न पाउँदा चाहिँ खुसी पनि लागेको छ। अब त्यही हिजो आजको कुरा आइ नै हाल्छ क्या, हिजो आजको कुरा मेरो पनि फेभरेट सिरियल थियो त्यो नेपाली टेलिभिजनबाट आउने, अनि म त्यो सिरियल मात्रै हेर्थेँ, त्यो पाकिस्तानी सिरियल पनि आउँथ्यो त्यति बेला अलि अगाडि पछाडि, तर त्यो अरू अरूले हेर्थ्यो, म चाहिँ त्यो हिजो आजको कुरा मात्रै हेर्थेँ। त्यति बेलादेखि नै अब क्या मतलब इम्प्रेस्ड भएको थिएँ म उहाँको काम देखेर।
त्यो चाहिँ मलाई उहाँहरूले वान लाइन स्टोरी सुनाउँदाखेरि चाहिँ मलाई अलिकति लागेको थियो यो अलिकति मैले उहाँसँग पनि अब उहाँसँग अलिक क्लोज भएको भएर चाहिँ मैले छुट्टै उहाँलाई गएर भनेँ, दाइ यो त यस्तो यस्तो छ के हो भनेर। अनि होइन तिमी एकचोटि स्क्रिप्ट पढ, स्क्रिप्ट पढेपछि तिमीलाई फिल हुन्छ, त्यो यस्तो केही पनि छैन भन्नुभयो।
अनि उहाँसँग काम गर्दाखेरि अब पहिलेदेखि नै चिनजान भइसकेको भएर पनि काम गर्न इजी भयो होइन। तर उहाँले कहिले पनि त्यो इन्डियनवाला एटिट्युड होइन त्यस्तोहरू चाहिँ कहिले पनि निकाल्नु भएन। अब त्यो नेपाल हिमाल पहाड तराई एउटै हो भने जस्तै होइन, हामी पनि नर्मली राम्रोसँग त्यस्तै नै काम गरेर त्यो म मधेसी हुँ तिमी पहाडी हौ भनेर त्यस्तो चाहिँ कहिले पनि भएन सेटमा होइन। र हामी बिचमा कहिले त्यो सेट बाहिर पनि त्यस्तो कहिले पनि भएन। र रह्यो कुरा अब हाम्रो यो अलिकति इस्युज चलिरहेछ होइन, त्यो पहाडमा होस् या तराईमा होस् या हिमालमा होस् होइन, हामी हिन्दी गीतमा पर्फर्म गऱ्यो या अब भनौँ हिन्दी गीतमा अलिकति पनि हिन्दी गीत गायो भन्दैमा होइन सबैजना उठ्ने होइन, यो धोती रहेछ यो त इन्डियनको सपोर्टर रहेछ भन्ने हुँदैन होइन। कहिलेकाहीँ कस्तो हुन्छ आफूले हिन्दी फिल्म हेर्छ होइन, अनि अब कुनै चिज एकदमै मनपर्छ, हिन्दी फिल्म एकदमै मन पऱ्यो, अनि त्यसको बारेमा लेख्दाखेरि त त्यो नराम्रो होइन नि त, हामीले त त्यसलाई अब त्यो राम्रो चिजलाई कदर गर्नुपर्छ, त्यो हामीले सिक्नुपर्छ त्यसरी होइन। अब उसले राम्रो फिल्म बनाएको छ भने हामीले पनि त त्यसरी नै राम्रो फिल्म बनाउनु पऱ्यो नि त, त्यसरी नै इन्डियन कलाकारले हाम्रो फिल्मको तारिफ गर्नु पऱ्यो नि त, आफूले त्यो बनाउनु पऱ्यो। अब उताबाट राम्रो फिल्म बनाएको छ हामीले तारिफ गर्दैमा हामी त्यो इन्डियाको सपोर्ट लियो हामी नेपाली नै होइन भन्नु त मिल्दैन नि। यो सबै चाहिँ इस्युजहरू अलिक कम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यो सुटिङ सेटमा अब एकदम कमेडियन कलाकारहरूसँग सुटिङ गर्नुभयो त होइन, कस्तो हुन्थ्यो त्यहाँको माहौल चाहिँ अलिकति बताइदिनु न, अलिकति रमाइलो कमेडी गर्नुहुन्थ्यो दाइहरूले, के गर्नुहुन्थ्यो?
एकदमै रमाइलो हुन्थ्यो, कमेडी नै हुन्थ्यो होइन, जिस्किराख्ने, हाँसिराख्ने होइन, हँसाइराख्ने। अब हाम्रो स्क्रिप्ट अनुसार हाम्रो स्टोरी पनि एकदमै कमेडी भएर पनि होला, हामी जतिखेर पनि हाँस्य हाँस्य हुन्थ्यो होइन, दाइ त्यत्तिकै हँसाउने, तयदा त्यत्तिकै हँसाउने, अनि कहिलेकाहीँ तयदाले हामीलाई बिरयानी पनि खुवाउनुहुन्थ्यो होइन, आफ्नै कुक बोलाएर बिरयानी पनि खुवाउनु भयो। अनि यसरी यसरी हामीले एकअर्कालाई ट्रिटहरू दिने यस्तो यस्तो भइरहेको थियो, एकदमै रमाइलो माहौल थियो त्यहाँ चाहिँ।
जस्तो सन्तोष पन्त जोड्न खोजेँ, जस्तो पछिल्लो समयमा पुरानो अब महजोडीहरूले पनि फेरि चलचित्र क्षेत्रमा फर्केर आफ्नै ब्यानर मार्फत चलचित्रहरू बनाउनु थाल्नु भएको छ होइन, कोहीले डाइरेक्सन गर्नुभएको छ, कोहीले प्रोडक्सन गर्नु थाल्नु भएको छ, फिल्म बनाउनु थाल्नु भएको छ। तपाईँको त्यस्तो केही सोच छ अब चलचित्र निर्माण गर्ने, अब चलचित्र क्षेत्रमै रहने भन्ने त्यस्तो केही सोच छ?
छ, किनभने अहिले चाहिँ मेरो छोरो चाहिँ उसले चाहिँ अस्ट्रेलियामा गएर यही विषयमा पढेर आयो। पढेर आएपछि उसले यहाँ आएर चाहिँ पहिला त हस्पिटल भन्ने सिरिज बनायो, अनि त्यसपछि उसले धेरै चाहिँ विदेशी प्रोजेक्टहरू पाउँथ्यो, अनि त्यसैमा चाहिँ ऊ व्यस्त थियो। 4-5 वर्षपछि त्यसैमा व्यस्त थियो। तर अब अहिले चाहिँ आएर चाहिँ मैले चाहिँ होइन बाबु, अब यो तैँले फिल्म पढेर आइस, खालि यो डकुमेन्ट मात्रै गर्दै होइन, फिल्म पनि त बनाउनु पऱ्यो भनेर भनेपछि अहिले उसले पनि एउटा सोच ल्याएको छ, ल म पनि बनाउँछु भनेर भनेको छ। सायद हामी यो वर्षमा चाहिँ लगत्तै के मेरो भतिजो पनि ऊ पनि अस्ट्रेलियाबाट त्यो फिल्म सम्बन्धी पढेर आएको नितेश राज पन्त, ऊ पनि छ, दुईजना दाजुभाइ मिलेर केही गर्ने कि भन्नुभएको छ। सायद निकट भविष्यमै हामी चाहिँ फिल्म बनाउने सोचारमा लागेको छौँ।
कस्तो चलचित्र तपाईँले बनाउनु भयो भने चाहिँ तपाईँ एउटा कमेडी बेसमा आउनु,
डेफिनेटली कमेडी नै हो, सोसियल कमेडी। हाम्रो जहिले पनि त्यो हिजो आज कन्सेप्टमा जुन हुन्छ, जहिले पनि हामी मनोरञ्जन दिन्छौँ, तर त्यो मनोरञ्जन मात्रै होइन, त्यसमा कुनै उपदेश पनि जान्छ। समाजलाई एउटा हितकार यसरी गर्नुपर्छ है भने समाजका केही विकृतिहरू देखाएर, समाजका केही कमी कमजोरीहरू देखाएर त्यसलाई सुधार्नेतिर चाहिँ हामी जान्छौँ।
जस्तो यो चलचित्रको चौका दाउको सेटमा चाहिँ तपाईँ दुईजना पुरानो एउटा दिग्गज कमेडियन हुनुहुन्थ्यो, दुईजना नयाँ कमेडियन हुनुहुन्थ्यो, कस्तो ट्विनिङ कस्तो रहन्थ्यो उहाँ तपाईँहरू दुईजना उहाँ दुईजना बिच चाहिँ?
एकदम राम्रो, किनभने जहिले पनि भाइहरूले हामीलाई रेस्पेक्ट गर्थे, हामीले उनीहरूलाई माया गर्थ्यौँ, त्यति भए पुगिहाल्यो। किनभने एकले अर्कालाई म ठुलो यसो गरेर पुग्यो, म अहिलेको यस्तो बुढाहरूसँग के गर्ने भन्ने होइन कि उहाँहरूले एउटा सिनियर दाइहरू हुने एकदम रेस्पेक्ट गर्नुहुन्थ्यो, हामीले उनीहरूले रेस्पेक्ट गरिदियो, हामी उनीहरूलाई धेरै माया गर्थ्यौँ। त्यसले गर्दा राम्रो टिम, त्यो कुनै पनि फरक भएन।
हामी यो अब नमस्ते विशेषको अन्त्यमा छ भने नमस्ते।
सही कुरो बोरो, सही कुरो। अहिले तपाईँहरूले जनता मिडिया हेरिराख्नु भएको छ नि, ठ्याक्कै तलपट्टि सब्सक्राइब छ, त्यसलाई क्लिक गरिदिनुहोस् है। हस्।
तर त्यो डिसिजन चाहिँ राम्रो थियो। सो संरक्षण पोलिटिकल ड्रामा भयो, अनि त्यसमा चाहिँ संरक्षणले चाहिँ 3टा अवार्ड चाहिँ अब एउटा बेस्ट एक्टरमा पनि पायो, बेस्ट एक्सनमा पनि पायो, तपाईँले एक्सन पनि भन्नुभयो, अनि बेस्ट त्यो लिरिक्समा पायो, नोमिनेसन म्युजिकबाट थियो। सो धेरै जे होस् त्यो राम्रो मार्क चाहिँ छोडेको छ संरक्षणले। अब यो कमेडी मेरो तेस्रो प्रोजेक्ट थियो, तर सम्जित सरको अफर आइसके पछाडि चाहिँ मैले अब नाइ भन्न पनि सकिनँ, प्लस म आफू पनि उहाँसँग काम गर्न चाहिरहेको थिएँ। सो मैले यो कमेडी चाहिँ सेकेन्ड प्रोजेक्ट मैले एक्सेप्ट गरेको त्यसरी, नत्र म थर्ड प्रोजेक्ट म कमेडी गर्थेँ, सेकेन्ड मेरो रोमान्टिक थियो। सो यसरी हेर्दा चाहिँ म तिन चारवटा जुन मेरो आफ्नो प्लान छ त्यो प्लान अनुसार चाहिँ I feel lucky कि मैले सेकेन्डमा कमेडी गर्न पाएँ र भेटरन दिग्गज एक्टर एक्ट्रेससँग पनि मैले काम गर्न पाएँ।
र अब चाहिँ अब त्यहीँ यहीँबाट चाहिँ मैले सेकेन्ड चाहिँ कमेडी गरेको।
जस्तो तपाईँको संरक्षण जुन चलेका चल्तीका नायक भनौँ न दुईजना लिँदा पनि सोचे जस्तो व्यवसाय भएन होइन, त्यो एउटा तपाईँले बाढी पीडितको कुरा गर्नु त्यो भिन्दै बाटो छ, तर चलचित्र पनि सोचे जस्तो व्यवसाय भएन। तर यो चलचित्रमा चाहिँ अब तपाईँ एकजना नायिका र चारजना चाहिँ कमेडी लिनु भएको छ। किन अब यो स्टार कलाकारले पनि खासै फिल्म चल्दो रहेछ, फिल्मको लागि कन्टेन्ट कथावस्तु नै बलियो हुनुपर्दो रहेछ भन्ने सोचले चाहिँ तपाईँले यसरी चलचित्र बनाउनु भएको अहिले।
त्यो 100% स्टोरी कन्टेन्ट नै हिरो हो। फर्स्ट चाहिँ स्टोरी कन्टेन्ट हिरो हो। अब स्टोरी कन्टेन्ट नै चल्छ, आज पनि हिजो पनि चलिरहेको हो, आज भोलि पनि त्यही हो। बिचमा अब स्टारडम आउँछ र जान्छ, अनि सबको कसैको हुन्छ नि स्टारडम हाई हुन्छ र त्यो एउटा फेज आउँछ कि। अब नेपालमा पनि अब स्टारडमको हेर्ने हो भनेपछि एक दुईजना स्टार नामको हिसाबले चाहिँ चलेको छ, दुई तिनजनाको फिल्म। अदरवाइज चाहिँ अब उहाँकै एकजना स्टार चलेका स्टारकै अब फिल्म राम्रो भएको छैन भनेपछि हुन्छ नि त्यो चलेको छैन। संरक्षणको कुरा गर्नुभयो तपाईँले, संरक्षणको बिजनेस चाहिँ मेन असर गरेको पानी बाढीले नै हो। सेकेन्डली चाहिँ अब संरक्षणलाई कुन अब हुन्छ नि एउटा पार्ट अब तराईतिरको मान्छेले कसरी हेरे, अडियन्सले पहाडतिरको मान्छेले कसरी हेरे, त्यो छुट्टै पार्ट छ, उतातिर एनालाइसिस पार्ट अब छोडिदिउँ संरक्षणको। तर त्यो धेरै वेमा चाहिँ संरक्षण अब कमर्सियल सक्सेस बाहेक धेरै वेमा चाहिँ सक्सेस हो। तर म यो भन्दिनँ कि त्यो एकदमै राम्रो फिल्म, बेस्ट फिल्म, यो मेरो पहिलो प्रयास थियो, मैले चाहिँ अब फुल इफोर्ट लगाएको थिएँ। अब त्यसमा चाहिँ अब एउटा भनौँ न डिस्टिङसन मार्क्स पनि भन्दिनँ म, फर्स्ट डिभिजन आयो कि जस्तो मलाई लागिरहेछ संरक्षणबाट। अब यो फिल्म चाहिँ डिस्टिङसन हो मेरो लागि चाहिँ 100% त। अब मेरो यो कमेडी के अरे चौका जाऊ चाहिँ डिस्टिङसन हो। यसमा चाहिँ कमेडीको हिसाबले चाहिँ धेरै चिज अचिभ गर्न सकेका छौँ हामीले as a whole team effort लगाएर, र त्यो वेमा चाहिँ I feel lucky.